नमस्कार साथीहरू, आज चैत्र 20 गते बुधबारको नेप्सेको अपडेट र कुमारी बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स 25.31 अङ्कले बढ्दै 2700 को एउटा मनोवैज्ञानिक रेखा भन्दा माथि बस्न सफल भएको छ। अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजारको अवस्था के देखिन्छ, अब कतातिर जान सक्ने सम्भावना छ बजार भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै यो बजारलाई लिड गर्ने ब्याङ्किङ सेक्टरको वर्तमान अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको कुमारी ब्याङ्कमा के खिचडी पाक्दैछ। आज झन्डै झन्डै सर्किट हानेको कुमारी ब्याङ्क पछाडि फेरि घटेरै बन्द भयो, के छ यसमा, के फन्डा चल्दैछ, के देखिन्छ यसको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था र यसलाई वर्तमान अवस्थामा यसलाई विभिन्न टेक्निकल टुल्सबाट विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा के छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको महत्त्वपूर्ण समय आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्ट, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो मेरो लगानीको फियर इन ग्रिड मिटरबाट सेन्टिमेन्टको अवस्थालाई केलाउँदा लगानीकर्ताहरू न्युट्रलको 57.42 को अवस्थामा छन् र अब ग्रिडीमा प्रवेश गर्ने तर्खर गर्दैछन् भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने आज नेप्से 0.89% बढ्दै 2700 को एउटा मनोवैज्ञानिक रेखाभन्दा माथि गएर 2704 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive float, sand float, banking sector सबै सेक्टरहरू आज बढेका छन् र ट्रेडिङ सेक्टरले लगभग सेक्टरले नै सर्किटमा काम गरेको रहेछ भने अरू बाँकी सबै सेक्टर बढ्दै गर्दाखेरि नलाइफ र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर घटेको रहेछ। दोस्रो बढ्ने सेक्टरमा आज फाइनान्स सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज सेन्ट्रल फाइनान्स, त्यस्तै गरी बिबिसी, युएलबिएस, त्यस्तै गरी हाथवे, नेडी, त्यस्तै गरी यो रिभर्स फल, इमर्जिङ नेपाल लिमिटेड, मल्टिपर्पज, आरएफएल लगायतका कम्पनीहरू आज धेरैजसो फाइनान्स कम्पनीहरू टप गेनरमा रहेछन्। टप लुजरमा बिएनएल भन्ने रहेछ, बोटल्स नेपाल लिमिटेड, बिएचएल रहेछ, त्यस्तै गरी यो फन्ड रहेछ, अर्को डेभेन्चर रहेछ, त्यस्तै गरी यो अप्पर युवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, NICL Nepal insurance company limited, debenture लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन् भने आज फेरि एक नम्बरमा टप नम्बरमा सिएसडिसी आइपुगेको रहेछ, एचआरएल आज दोस्रोमा रहेछ, एनजिपिएल तेस्रोमा, एनआरएन चौथोमा। एनआरएनले आज नयाँ हाई बनाएको छ। आजबाट एनआरएनले इतिहासमा नयाँ हाई कायम गर्न सफल भएको छ। एनआरएन होल्डरहरूलाई हार्दिक बधाई दिन चाहन्छु भने यता हिमालयन पावर पार्टनर, एनआरआइसी, रादी, जिएमएलआई, त्यस्तै गरी नारायणी, हाथोई लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 1.91 को यसको कारोबार छ। इन्भेस्टमेन्ट सेक्टर दोस्रोमा रहेछ। Others development, finance, commercial, life, micro, manufacturing, processing लगायतका सेक्टरहरू आज टप सेक्टरमा परेका रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ छ, त्यस्तो आक्रामक सेलिङ छैन। 45को बाई छ, 42 सेल छ, 49 सेल छ, 34को बाई छ, 56को बाई छ, 28को सेल छ, 62 बाई छ, 38 बाई छ, 39 बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये आज 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ। आजको यो 10 उत्कृष्ट ब्रोकरबाट डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब हामी आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 23.87 अङ्कले बढेर 2704 अङ्कमा पुगेर बन्द दिएको छ। र आज एउटा मजाको यो ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ र 3 स्टार क्यान्डलस्टिकबाट हेर्दाखेरि मर्निङ स्टार क्यान्डल फर्मेसन गरेको छ। बुल, त्यसपछि सानो स्मल रेड, त्यसपछि आज फेरि लङ लेग भएको एउटा ह्याम्बर क्यान्डल फर्मेसन गरेर बजारलाई माथि नै लाने सम्भावना छ। अर्को यहाँबाट खस्दै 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 यहाँ आयो, यहाँबाट बजार फर्कियो, पहिलाको सपोर्ट एकदम स्ट्रङ रेसिस्टेन्ट बन्यो। 2650देखि 2670लाई ब्रेकआउट गरियो क्यान्डलले, हिजो क्यान्डलले रिटेस्ट गर्यो, अब माथि बोम हुँदै यतातिर जाँदैछ। अबको रेसिस्टेन्ट भनेको 2765देखि 2800को लेभल हुन सक्छ र यो रेसिस्टेन्टलाई अब हामीले भनेअनुसारका गभर्नर राष्ट्र ब्याङ्कमा नियुक्ति भए भने यसलाई तोड्दै बजार चाहिँ 3000 को यात्रामा लम्किन सक्ने सम्भावना प्रबल छ भन्ने कुरा राख्न चाहन्छु। यो क्यान्डलले रिटेस्ट गर्यो, आजबाट उठ्यो र अबको सपोर्ट भनेको यही हो, 2650 देखि 2670 अबको के हो त भन्दा स्ट्रङ सपोर्ट हो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब हामीले EMA 50 डेजलाई पनि आज क्रस गर्यो कि गरेन, गर्यो। 2697.43मा EMA को 50 डेजको लाइन थियो, आज 2704मा 2701 मै बन्द भएको थियो, तर एभरेजिङ हुँदा 2704मा बन्द भएको रहेछ। र EMA 50 डेजको जुन रेसिस्टेन्ट दुईटा क्यान्डलले लिएका थिए आज ब्रेकआउट गरेको छ। स्ट्रङली ब्रेकआउट त गरे होइन, तर ब्रेकआउट गरेर बन्द भएको छ। यो पनि एउटा सुखद कुरा हो भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहे भने अब अरू टुल्सबाट पनि आजको बजारलाई विश्लेषण गरौँ। मैले अघि नै भने रिटेस्ट गर्यो, उठ्यो, तर 0.382 जुन यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि दुई दिनसम्म यो क्यान्डलले पनि त्यही ठोकियो, यो क्यान्डल पनि त्यही ठोकियो, यसलाई रेसिस्टेन्ट लगाएको छ। अब भोलि यसलाई तोड्न सफल भयो भने त्यस पछाडिको एउटा स्ट्रङ पोइन्ट भनेको 0.618 हुन्छ र पहिलाको हाईसम्म बजार लम्किन सक्छ र पहिलाको हाईलाई तोड्दै 3000 त्यति बेला जान सक्छ जति बेला गभर्नर यो पुँजी बजारले खोजेको, निजी क्षेत्रले खोजेको, अर्थतन्त्र बुझेको गभर्नर आइदिए भने त्यस पछाडि बजार नयाँ हाईतर्फ अगाडि बढ्नेछ। र सरकारले पनि यो कुरा बुझ्नै पर्नेछ कि अहिले अर्थतन्त्र अलि नाजुक अवस्थामा छ, आन्तरिक अर्थतन्त्र अलिक कमजोर अवस्थामा छ। अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने सक्षम, योग्य, दक्ष, अनुभवी मान्छेलाई गभर्नरमा नियुक्ति गरेर सरकार हाई हाई हुनु बाटोमा जानुपर्छ। यो बन्डल बोकेर अथवा कुनै आसेपासे आफन्त भन्दा पनि सक्षम, योग्य, दक्ष मान्छेलाई नियुक्ति गरेर अगाडि बढ्यो भने बजारको लागि एकदमै सुखद हुनेछ भन्ने कुरा मैले फिबोनाचीबाट जानकारी गराएँ। र अबको स्विङ जाँदाखेरि फिबोनाचीको 1.618 सम्म पुग्यो भने पनि 3145 त जान सक्छ। जसरी यहाँबाट एउटा स्विङ गयो त्यस्तै स्विङ गयो भने यहाँसम्म पुग्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यहाँबाट राखेँ भने अब यो जुन यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई आज ब्रेकआउट गरेको छ, यो पनि सुखद कुरा हो। अब हामीले अरू टुल्सबाट पनि हेरौँ। पिभोटको बेस लाइन अझै 2733तिर छ, सुपर ट्रेनबाट यता बाई दिएको बाई भ्यालिडै छ, यो पनि सुखद कुरा हो। इचिमो क्लाउडबाट क्लाउडभन्दा बाहिर अझै क्यान्डल निक्लिसकेको छैन। त्यस्तै गरी EMA 5 days र EMA 20 डेजबाट हेर्दाखेरि अझै गोल्डन क्रसओभर गर्न बाँकी छ, किन भन्दा 2690मा EMA 20 days छ भने EMA 5 days 2676मा छ, यसले अझै बाई सिग्नल दिएको छैन। त्यस्तै गरी अरू टुल्सबाट सार्कबाट बाई सिग्नल दिइसकेको कुरा मैले पहिला नै राखिसकेको छु। चुकुलको रेसिस्टेन्ट 2764तिर छ, सपोर्ट अब यतैतिर छ, 2579मा यसले सपोर्ट देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि हायर लोबाट हेर्दाखेरि अब यहाँ यो चाहिँ एउटा हाई बनायो अनि फेरि अब लो बनाएर माथि जान सक्ने सम्भावना यहाँबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब बलिन्जर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा बलिन्जर ब्यान्डको मिडल ब्यान्डमा ठोकियो। आज हामीले हिजोको भिडियोमा भनेका थियौँ मिडल ब्यान्ड रेसिस्टेन्टको रूपमा काम गर्न सक्छ। अब भोलि यसलाई मजाले ब्रेकआउट गर्यो भने एकदमै सुखद पक्ष हुन्छ। EMA 5 डेजभन्दा माथि नै छ, मिडल ब्यान्डभन्दा तल छ। मिडल ब्यान्ड कतिमा छ त भन्दा 2706.29मा छ। इन्ट्राडेमा त तोड्छ नि, तर क्लोजिङ दिने बेलामा पनि योभन्दा माथि गएर भोलिको क्यान्डलले बन्द दियो भने एकदमै राम्रो हुनेछ। र इन्ट्राडे करेक्सन हुँदै बजार अगाडि बढेको हुनाले जुन यो क्लोजिङको महिना छ, सामा ब्याजको लागि पैसा जो गर्नुपर्ने महिना छ, त्यो जो पनि इन्ट्राडे करेक्सनमा गरिराखेका छन् कि जस्तो क्यान्डलले पनि देखाइराखेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। ब्यान्ड चाहिँ अलिकति माथिको अप्पर ब्यान्ड तलतिर आइराखेको छ, लोवर ब्यान्ड माथितिर गइरहेको छ, ब्यान्ड हल्का खुम्चिने जस्तो अवस्था देखिन्छ, तर अहिले एकदमै फराकिलो छ ब्यान्ड, एकदमै भोलाटिलिटी छ बजारमा भन्ने बुझिन्छ भने यता भोल्युमबाट हेर्दाखेरि भोल्युम आज चाहिँ 544 को परेको छ, बाइङको छ। हिजो चाहिँ 579 थियो, हिजोको भन्दा अलिक कम छ भोल्युम। अब भोल्युम कम पर्यो भन्ने हामीले धेरैचोटि भन्यौँ, जब बजारमा आक्रामक रूपमा बाइङ आउँछ अनि बल्ल भोल्युम पनि बढ्दै जाने हो, बजार बढ्दै जाँदा भोल्युम पनि बढ्छ। अहिले दुईटा कारणले गर्दाखेरि भोल्युम पनि अलिक कम परेको कि बिग फिसरहरू पनि हौसिएर नकिनेका हुन् कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एउटा कारण गभर्नरको नियुक्ति हुन्छ, मैले अगाडि भने जस्तै मान्छे पुँजी बजारले खोजेको, अर्थतन्त्र बुझेको मान्छे नियुक्ति भयो भने अनि भयङ्कर ठुलो भोल्युम सहित बजार बढ्न सुरु गर्छ। अर्को यो क्लोजिङको महिना हुन भएको हुनाले फेरि सेलिङ पो आउने हो कि भनेर पर्ख र हेरको अवस्थामा लगानीकर्ताहरू बस्दाखेरि भोल्युम अलि नर्मल भोल्युम आइराखेको छ, एभरेज लाइनभन्दा अलिक तलै छ, एभरेज लाइन 698 को छ, आज 544 को भोल्युम परेको छ भन्ने कुरा राख्न चाह्यो भने आरएसआईले यसरी हुक बनाएर एउटा चाहिँ चोखे बनाएर आरएसआई फेरि आज 50 भन्दा माथि गएर बन्द दिन सफल भएको छ, 50.49तिर गएर बन्द दिएको छ।
यो यसभन्दा अगाडि त्यस्तो चोके नबनाइकन 50 काटेको थियो, यसपालि चाहिँ चोके बनाएर 50 काटेको हुनाले अब 60 सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना छ। डब्लु प्याटर्न बनाएर उठेको थियो। यता एमएसिडीबाट पनि अब भोलि बजार बढ्यो भने यसले चाहिँ बुलिस क्रसओभर गर्छ। बार एकदमै छोटिएर आज 1.45 मा बार पुगेको छ र एमएसिडी र सिग्नल लाइनको चाहिँ दूरी जम्मा करिब 2 अङ्क जति दूरी छ। अब भोलि पनि ग्रिन क्यान्डल बन्यो, बजार बढ्यो भने एमएसिडीले लामो समयपछि यता चाहिँ सेल दिएको थियो 10 मार्चमा। अब भोलि 2 अप्रिल 3 अप्रिलमा यसले चाहिँ के दिन्छ भन्दा बाई सिग्नल दिन्छ। तर भोलि बजार हरियो हुनु पर्यो अनि बल्ल यसले बाई सिग्नल दिन्छ। यसले बाई सिग्नल दिएपछि एक लट मजाले बजार गएको हामीले यतातिर पनि देख्न सक्छौँ। यहाँबाट बाई सिग्नल दिएपछि यहाँ हुक बनाउँदै मजाले उठेको थियो। अब यस्तो अवस्था एमएसिडीबाट देखिन्छ। स्टोकेस्टिक आरएसआईले पहिला नै बाई सिग्नल दिएको थियो र 20 भन्दा माथि लाइन गयो। 20 भन्दा माथि गएपछि एकदमै सकारात्मक हुन्छ, तर अझै पनि रेड लाइन 20 भन्दा माथि गएको छैन। फेरि यस्तो प्रकारको एउटा डब्लु प्याटर्न बनाउन सक्ने सम्भावना पनि हुन्छ, तर डब्लु प्याटर्न बनायो भने एकदमै स्ट्रङ 100K यात्रामा पुग्छ। यसले चाहिँ बाई सिग्नल दिइसकेको छ। मनी फ्लोबाट हेर्दाखेरि एकदम ओभरसोल्डबाट मनी फ्लो इन्डेक्स चाहिँ उठेर 39.07 मा पुगेको छ भन्ने कुरा राख्दै आजको बजारलाई हेर्दाखेरि एउटा मिडल ब्यान्डलाई चाहिँ यसले सम्मान गरेको छ। आज मिडल ब्यान्ड तोड्यो भने भोलि मजाले बजार अप ट्रेन्ड समात्छ र बजारमा अहिले लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा किन छन् भन्ने कुरा मैले दुईटा कारण अगाडि नै बताइसकेँ। अब कुरा अरुका सुन्ने हुन्, निर्णय चाहिँ आफै गर्ने हो, कसैलाई दोष दिने होइन है साथीहरू। यो कुरा एकदमै मनन गर्नुहोला भन्ने कुरा राख्दै तपाईँहरूले स्मार्ट चार्ट भन्ने यो नेपाली पैसाको स्मार्ट वेल्थ भन्ने प्रोडक्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, अध्ययन र अनुसन्धानमा यस्ता कुराहरू जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने स्मार्ट चार्टमा यता स्मार्ट वेल्थमा 10% छुट पाउनुहुन्छ। एआई चार्ट लिन खोज्दै हुनुहुन्छ, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, कति बेला होल्ड गर्ने भन्ने कुरा यसरी जानकारी लिन खोज्दै हुनुहुन्छ। बाई लिस्टमा कुन कुन कम्पनी परेका छन्, सेल लिस्टमा कुन कुन कम्पनी परेका छन् भनेर बुझ्न चाहनुहुन्छ भने यो चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्दा यसमा अहिले 50% बम्पर छुट छ भन्ने कुरा राखिसकेपछि अब म कुमारी बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गर्न खोज्दैछु आजको भिडियोमा। यसको पब्लिक सेयर 12 अरब 85 करोड रहेछ, 49%, प्रमोटर सेयर 51 छ। अब ब्याङ्किङ संस्थाहरूको यही रेसियोमा हुन्छ। पेड अप क्यापिटल 26 अरब 23 करोडको यो कम्पनी हो भन्ने कुरा बुझ्नु होला भने यता Q2 को रिपोर्टबाट हेर्दाखेरि यसको इपिएस 2.10 रहेछ, एनुलाइज पनि त्यति छ, तर डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ। नेटवर्थ 133.51 छ, एनपिएल 5% भन्दा माथि छ, यो भनेको राम्रो होइन। पी रेसियो 100 भन्दा माथि छ, ब्याङ्कको पी रेसियो यति धेरै हुनु भनेको त्यति राम्रो मानिँदैन। आरओई 4.83 मा छ, आरओए 0.44 मा छ। ग्रोथ रेट यसको गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 68.20% यसको नाफा घटेको रहेछ। पिइजी भ्यालु पनि नेगेटिभ छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको दिनमा यो कम्पनी एकुमुलेसन र डिस्ट्रिब्युसन गर्ने ब्रोकरहरूको अवस्थालाई हेर्दाखेरि 58 नम्बर ब्रोकरले भीषण बाई गरेको रहेछ। 1,63,000 कित्ता 58 एक्लैले बाई गरेको रहेछ, तर 35ले पनि 1,15,000 कित्ता चाहिँ बेचेको रहेछ। 22,000 चाहिँ 96ले, त्यसै गरी 59ले, 4ले, 28को एकुमुलेसन छ भने आज 35, 94, 34, 41, 49, 45 लगायतका ब्रोकरको डिस्ट्रिब्युसन रहेछ। वान विकबाट हेर्दाखेरि 58ले 170 बाई गर्दै गर्दा 35ले 128 सेल गरेको रहेछ। यसरी 58 यो कम्पनीमा लागेको रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। एक महिनाको होल्डिङ पनि हेरौँ के छ। एक महिनाको होल्डिङलाई हेर्दाखेरि 58ले 5,04,000 युनिट बाई गर्दै गर्दा 35को जम्मा 1,29,000 सेल रहेछ भने आजको दिनमा 58कै बाई छ। 2,23,000, यसले त 20 लाख कति रहेछ, 2,02,333 कित्ता बाई गरेको रहेछ भने 4ले, 96ले, 59, 28, 47 लगायतका ब्रोकरको आजको दिनमा एकुमुलेसन रहेछ भने 35ले चाहिँ 1,15,524 कित्ता बेचेको रहेछ। 58को पनि सेल रहेछ, तर थोरै कित्ता मात्रै सेल छ भने यो एक महिनाको होल्डिङ अगाडि नै हामीले बतायौँ 10,61,000मा अझै पनि 5,04,000 युनिट 58ले होल्ड गरेको छ। 17, 52, 81, 16 लगायतका ब्रोकरको होल्ड छ भने आज लगभग यसले सर्किट हान्न खोजेको थियो, तर अन्तिममा फेरि सेलिङ आएर अलिकति तल आएर बन्द भएको छ। सर्किट कम्प्लिट भएको छैन भने ब्लक ट्रान्जेक्सनमा आज 58ले ब्लकमा बाई गरेको छ भने 35ले ब्लकमा सेल गरेको छ। तर बाई गर्ने सङ्ख्या कित्ता नै बढी छ, 67,701 कित्ता ब्लकमा 58ले बाई गर्दै गर्दा 50,000 कित्ता चाहिँ सेल भएको रहेछ। बाईकै स्ट्रङ छ बाई नै भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने आजको दिनमा ब्रोकर जोनबाट ब्रोकर फेभराइटमा गएर हेर्दाखेरि कुन कुन कम्पनी कुन कुन ब्रोकरको बाई लिस्टमा परे, फेभराइट लिस्टमा परे भन्दा यो सुपर मादी चाहिँ 65, त्यसै गरी अरू कम्पनीहरूको पनि सूची हेर्न सक्नुहुन्छ तपाईँले। आज ब्रोकरको एकदम लोकप्रिय कम्पनीहरू ब्रोकरको बाई लिस्टमा फेभराइटमा परेका कम्पनीहरू यहाँबाट हेर्न सक्नुहुन्छ भने आज सेल लिस्टमा परेका ब्रोकरको फेभराइट सेलमा परेका कम्पनीहरू NGPL 58ले बेचेछ। त्यसै गरी अरू कम्पनीहरू पनि तपाईँले यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। तर यो चुकुल सब्सक्राइब गर्नुभएको छ भने यदि तपाईँले यस्ता प्रकारका फिचरहरूलाई अध्ययन अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने यसबाट तपाईँले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिने हो भने डायमन्ड प्लस राम्रो हुन्छ भन्ने कुरा राखिसकेपछि मैले कुमारी बैङ्कको विश्लेषण गर्ने जमर्को गरेको हुनाले ब्याङ्किङ सेक्टरको अवस्था के छ भनेर मेरो लगानीको यो एआई चार्टबाट बताउँदा ब्याङ्किङ सेक्टरले पनि एउटा बटम लगाएर अहिले उठ्दैछ, आज पनि बढेको छ, तर ओपनिङ भन्दा क्लोजिङ तल भएको हुनाले यहाँ रेड क्यान्डल देखिएको छ। आज 6.97 अङ्कले आज ब्याङ्किङ सेक्टर बढेको छ। अब यो SEMMA 50 days एउटा रेसिस्टेन्ट लाइन रहेछ, नभए अब ब्याङ्किङ सेक्टरको यात्रा यतातिरको हुनसक्छ। 1435 देखि 1485 मा यसको रेसिस्टेन्ट छ। पहिला पनि यहीँ ठोकिएर तल झरेको थियो, माथिबाट आएको ट्रेन लाइन पनि यतै पर्दो रहेछ। पहिलाको सपोर्ट यतातिरको रेसिस्टेन्ट बनेछ, यतातिरको पनि रेसिस्टेन्ट बनेछ। यस्तो अवस्था ब्याङ्किङ सेक्टरको छ भने आज ADBL citizen धेरैजसो ब्याङ्किङ सेक्टर पनि फेरि बाई लिस्टमा परेका रहेछन्। आज 15वटा कम्पनी बाई लिस्टमै पर्दै गर्दाखेरि एउटा ग्लोबल IME bank by लिस्टमा परेको रहेछ। किन बाई लिस्टमा पऱ्यो भन्दा यो चाहिँ सपोर्ट जोनमा आएर माथितिर जान खोज्दै गरेको अवस्था रहेछ। यो रेन्जमा बाई गर, यो रेन्जमा सेल गर, 211 देखि 219 मा बाई गर, 238 देखि 246 मा सेल गर, जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड 2.38 छ भनेर यो एआई चार्टले भनेको छ भने स्टप लस चाहिँ 211 भन्दा तल गयो भने स्टप लस हान भनेर यसले भनेको छ। तपाईँहरूले पनि यस्ता प्रकारका प्रोडक्टहरू सब्सक्राइब गरेर शेयर बजारलाई अध्ययन अनुसन्धानमा जोड्ने जमर्को गर्नुभएको छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने मेरो लगानीका जुनसुकै प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म कुमारी बैङ्क लिमिटेडलाई प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था आज मजाको खतरनाक क्यान्डल बनेको छ। एकदमै लङ लेग भएको एउटा अपर स्याडो आज यसले एकदमै सर्किटैमा काम गरेको थियो, तर अन्तिममा 5.57 अङ्कले चाहिँ बढेर बन्द भएको छ। 58ले भीषण उठाउँदै गर्दाखेरि 35ले आज सेल गरेको हुनाले यतातिर गएर सेल हानिदिए जस्तो छ र एउटा रेसिस्टेन्ट जोनबाटै फेरि खसेको रहेछ। टेक्निकलले काम गर्छ भन्ने कुरा यहाँबाट हामीले बुझ्नु पर्यो। आज चाहिँ यसको यात्रा चाहिँ यहाँसम्म 225 देखि 230 सम्म थियो, तर यसले आज हाई जाँदा कतिसम्म गयो भन्दा 226 सम्म गयो। 0.5लाई रिटेस्ट गरेर तल आयो र यहाँबाट यहाँ एउटा लो बनायो अनि हाई बनायो अनि फेरि अहिले हायर लो बनाएर मजाको डब्लु प्याटर्न बनाएको छ। अब यो नेकलाइन हुन्छ यसको, यो नेकलाइनलाई तोड्न सफल भयो, 225 देखि 230 को एरियालाई तोड्न सफल भयो भने अब यसको यात्रा पहिलाको हाई भनेको कति त भन्दा 248 देखि 253 को यात्रा यसले तय गर्न सक्छ। 58 लागेको रहेछ। अब तपाईँहरू एकदमै बाई जोनबाट यो उठेको छ, 0.236 भन्दा माथि गएर आज क्लोजिङ दिन सफल भएको छ। तपाईँले थोरै सस्तो मूल्यको कम्पनी उठाएर थोरै मार्जिनमा काम गर्छु भन्नुहुन्छ भने लङ टर्मको लागि त्यति फन्डामेन्टल राम्रो देखिएन, ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने कित्ता धेरै छ, थोरै पैसाले धेरै कित्ता आउँछ। यसको मार्केट प्राइस लो छ, किन भन्दा जम्मा 211.67 छ। मजाले भोल्युममा उठेर यो टार्गेटमा काम गर्न सक्नुहुन्छ, तर यसलाई यसपालि चाहिँ तोड्नुपर्छ, किन भन्दा हायर हाई बनाउन जानु पर्यो। हायर हाई बनाउन जानको लागि त अबको यात्रा त यसको 248 देखि 253 को हुनसक्छ। यस्तो अवस्था प्राइस सेक्सनबाट देखिन्छ। यतातिर 0.618 पनि पर्दो रहेछ यो हाईबाट यो लोमा फेबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि। त्यसकारण यो नेकलाइनलाई अब यसपालि चाहिँ तोड्न सक्ने सम्भावना प्रबल छ। आजै झन्नै झन्नै तोडेको थियो, तर अन्तिममा फेरि कसले भीषण सेल गरिदिएर यस्तो प्रकारको अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेर यसले बन्द दिएको थियो। ठ्याक्कै त्यही रेसिस्टेन्ट लेभलमा गएर ठोकिएर मजाको अप्पर स्याडो सहित बुलिस क्यान्डल यसले बनाएको छ। यस्तो अवस्था यसको प्राइस सेक्सनबाट देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। भोल्युमबाट हेर्दाखेरि आज आक्रामक भोल्युम परेको छ। हेर्नुहोस्, बिग फिसरहरू 58बाट छिरे, यो कम्पनीमा छिरे भन्ने कुरा बुझ्न सकिन्छ। एभरेज लाइनभन्दा माथिको भोल्युम छ।
पिभोटबाट हेर्दा पिभोटको बेस लाइन भन्दा माथि गएर बन्द दिएछ, यो पनि राम्रो सुखद कुरा हो। यसबाट पनि बाई सिग्नल दिएछ भने सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन। आज माथि यो अप्पर स्याडो नबनाएको भए सुपर ट्रेनले पनि बाई सिग्नल दिन्थ्यो। अब भोलि पनि बढेर बन्द भयो भने यसले पनि के दिन्छ भन्दा बाई सिग्नल दिन्छ भन्ने कुरा राख्न चाहे। यसको रेसिस्टेन्ट त्यतैतिर छ, 25 देखि 27 मा चुकुलको सपोर्ट चाहिँ 179 देखि 203 मा यसले सपोर्ट देखाइराखेको छ भने हाइलोबाट हेर्दाखेरि यसले अब यो लो र यो लोलाई आधार मान्दा हायर लो बनाए, हायर हाई, अब हायर हाई बनाउन जाँदैछ। यस्तो अवस्था कुमारी ब्याङ्क लिमिटेडको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सीको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र कुमारी ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल सँग सम्बन्धित भिडियो तपाईहरु समक्ष हामीले प्रस्तुत गरेका थियौँ। भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, भिडियोबाट केही तपाईहरुलाई ज्ञान प्राप्त भयो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवैमा क्लिक गरिदिनुहोस्, तपाईँहरूको केही पनि जान्न। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर साथी बनेर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्। हाम्रो लिमिट जुन 5000 को लिमिट पुरा भइसकेको हुनाले फलो गर्नुहोस्। म्यासेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।